तिमी प्रगतिको चुलीमा पुगेर घमण्ड गर्यौ भने त्यो चुली प्रगतिको होइन, घमण्डको चुली बन्छ। आफ्नो मेहनतमा, लगनमा, प्रगतिमा अनि प्राप्तिमा गर्व गर्नु, आफ्नो अस्तित्वमा विश्वास गर्नु एउटा कुरा हो, त्यसैमा घमण्ड गर्नु अर्को कुरा हो। यहाँ विश्वासको सन्दर्भ जायज हुन्छ, गौरवको कुरा जायज हुन्छ, तर घमण्डको कुरा नाजायज हुन्छ। विश्वास र घमण्डमा सानो फरक छ। म गर्न सक्छु, मैले गरेको छु, विश्वास हो। तर म मात्र गर्न सक्छु, मैले मात्र गरेको छु, घमण्ड हो। अस्तित्वप्रतिको गौरव स्वीकार्य हुन्छ, विश्वास स्वीकार्य हुन्छ, तर घमण्ड स्वीकार्य हुँदैन। व्यवस्थाको खोजबाट उठेर गौरवमय चुलीमा पुग्नु अस्तित्वको आवश्यकता हो, धर्म हो। चुलीमा पुगेर पनि खोजमै हुँदाको सरलता बोक्न सक्नु जीवनको सर्वोत्तम उपलब्धि हो, तर त्यसैको घमण्डमा अन्धो बन्नु पतनको सुरुवात हो। जीवन त जति सरलतामा रमाउन सक्यो त्यति सुन्दर हुन्छ, जति शालीनतामा मुस्कुराउन सक्यो त्यति मिठो हुन्छ। फलेको डाली निहुरिने प्रकृतिको नियमलाई आत्मसात गरेर सधैँभरि त्यही प्रकृतिको नियमानुसार चल्न सके जतिको सुखद बात कहाँ त्यसको विपरीत हुन सक्नु। केही प्राप्त गरेको आभासमा यदि तिमीभित्र घमण्डको प्रतिशत बढी भयो भने बुझ्नु त्यो वास्तवमा प्राप्ति नै होइन, त्यो त प्राप्तिको भ्रम मात्र हो। जीवन त सिकेर, भोगेर, प्राप्त गरेर कहिल्यै पनि नसकिने दौडको नाम हो। यो दौडका विभिन्न खण्डहरूमा प्राप्त हुने विभिन्न उपलब्धिहरूमा घमण्ड नगरिकन गौरव मात्रै गरेर अनि उस्तै सरल र शालीन भएर निरन्तर अगाडि बढ्न सकियो भने पुगिन्छ कुनै दिन सफलताको चुलीमा, प्रगतिको प्रतिष्ठाको उच्च आसनमा। तर त्यहाँ पुग्दा पनि बुझ्नुपर्छ, अझै पुग्नुपर्ने, अझै गर्नुपर्ने प्रगतिहरू धेरै छन्। अझै पुग्नुपर्ने, प्राप्त गर्नुपर्ने उच्च आसनहरू, प्रतिष्ठाहरू, पदहरू धेरै छन्। जीवन त कहिल्यै पनि पुगेर नसकिने गन्तव्यको नाम हो। जीवनमा त एउटा कुरा सिक्दा सिक्दै त्यसपछि सिक्नुपर्ने कैयौँ कुराहरू, अनगिन्ती कुराहरू लाइनमा आएर उभिन्छन्। एउटा कुरा प्राप्त गर्दा गर्दै त्यसपछि प्राप्त गर्नुपर्ने अनेक कुराहरू आइदिन्छन्। एक ठाउँमा पुग्दा नपुग्दै त्यसपछि पुग्नुपर्ने कैयौँ ठाउँहरूको बारेमा थाहा भइदिन्छ। अनि सिके भनेर केही कुरा, जाने भनेर केही कुरा, पुगे भनेर कुनै प्रगतिको चुलीमा वा प्राप्त गरे भनेर कुनै महत्त्वपूर्ण उपलब्धि किन घमण्ड गर्नु? आखिर यी प्राप्तिका श्रृङ्खलाहरू निरन्तर चलिरहन्छन् जीवनमा। फेरि कहीँ पुगेर प्राप्त गरेर कुनै उपलब्धिहरू यदि अरूकै लागि समर्पित गर्न सकिन्छ भने पनि केही न केही घमण्ड गरेको सुहाउला। हरेक कुरा प्राप्त गरेर, हरेक ठाउँमा पुगेर, हरेक उपलब्धिको शिखरमा टेकेर हामीलाई प्राप्त हुने सम्पूर्ण कुराको उपभोग हामी आफैले गर्छौँ। तब किन गर्नु घमण्ड? एकातिर सिकेर प्राप्त गरेर सकिने कुरा नै छैन, पुगेर सकिने गन्तव्य नै छैन। अर्कोतिर जति सिके पनि, जति प्राप्त गरे पनि, जहाँ पुगे पनि आफ्नै लागि पुग्ने हो। अनि घमण्डको के काम छ जिन्दगीमा? केही पनि छैन।